साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ कमलादी सीएससी ग्लोबलले। यदि उच्च शिक्षा अध्ययनको लागि यहाँहरू विदेश जान चाहनुहुन्छ भने कमलादी सीएससी एकदमै भरपर्दो नाम हो। मेरो होस्टेल लाइफ निकै कडा थियो, तर हाम्रा बदमासीहरू ती नियमभन्दा पनि निकै माथि थिए। सरस्वती पूजाको अघिल्लो रात कक्षा 9 का हामी विद्यार्थीहरूलाई जिम्मेवारी दिएको थियो। भोलिको पूजाको व्यवस्थापन हामीले गर्नुपर्ने थियो। कोही स्टेज बनाउँदै थिए त कोही चौर सफा गर्दै थिए। स्कुलको वातावरणमा एउटा छुट्टै रौनक थियो। साउन्ड सिस्टममा डीजे बजिरहेको थियो, भाइब नै अर्कै थियो। म, विपिन र केही साथीहरू किचनको पछाडिपट्टि थियौँ। भोलिको लागि पुरी र बुनिया बनाउने काम हाम्रो चलिरहेको थियो। तातो तातो बुनियाको बास्ना हावामा तैरिरहेको थियो। ओइ सम्राट, यता हेर त, विपिनले मेरो कुममा हात राख्दै भन्यो। मैले हेरेँ, अलि पर अदिति साथीहरूसँग बसेर ठुलो ठुलो स्वरमा हाँस्दै थिए। उनी अरू केटी जस्तो रिजर्भ बस्ने खालकी थिएनन्। उसको हाँसो यति सङ्क्रामक थियो कि जो कोहीले पनि उसलाई हेर्न बाध्य हुन्थ्यो। होची कद, गहुँगोरो वर्ण अनि आँखामा एउटा ठुलो चस्मा, तर त्यो चस्माभित्रका उसका आँखाहरू ती असाध्यै लोभ लाग्दा थिए। जब उनी हाँस्थिन् ती आँखाहरू पनि सँगै मुस्कुराए जस्तो लाग्थ्यो। हामी कक्षा 7 देखि सँगै थियौँ, तर त्यति बेलासम्म हाम्रो सम्बन्ध अर्कै थियो। म उसलाई बहिनी भन्थेँ, ऊ मलाई दाई भन्थे। एउटा रमाइलो साथीको नाता मात्र थियो। के छ त विचार? अदिति त आज निकै मुडमा देखिन्छ त, विपिनले जिस्काउँदै भन्यो। हामीले भर्खर किचनबाट थोरै बुनिया चोरेर होस्टेलको कोठामा लुकाउन लिएर आएका थियौँ। अँध्यारो कोठामा बसेर हामी मुठी मुठी बुनिया मुखमा खाँदिरहेका थियौँ। के को विचार हुनु, साथी त हो, मैले लापरवाहीका साथ उसलाई भने। साथी मात्र? विपिनले एउटा कुटिल मुस्कान दियो। हिम्मत छ भने उसलाई आफ्नो प्रेममा पारेर देखा नि त। एउटा बाजी राखौँ, यदि तैँले अदितिलाई हो भनाइस् भने म तँलाई जे भन्छस् त्यही गरिदिन्छु, नत्र तैँले मलाई पार्टी दिनुपर्छ। हो बनाउने रे, मतलब तैँले उसलाई प्रेम गर्छस्, उसले पनि तँलाई प्रेम गर्छ हो भनेर प्रश्न गर्दाखेरि हो भन्ने आउनुपर्छ उसको मुखबाट। ओहो, उमेर नै त्यस्तै थियो त्यो बेलामा, जोसिलो अनि अलिकति घमण्डी पनि। हुँदैन भन्न मनै लागेन। त्यसमाथि अदितिसँग मेरो बोलचाल राम्रै थियो। हुन्छ ल, बाजी मन्जुर भयो मलाई, मैले बुनिया चपाउँदै बोलेँ। त्यो रात सरस्वती पूजाको माहौल थियो। बाहिर डिजेमा गीत बजिरहेका थिए। म बिस्तारै उसको नजिक गएँ। ऊ एउटा कुनामा साथीहरूसँग रमाइलो गरिरहेकी थिए। मैले उसलाई इसाराले अलि पर बोलाएँ। के भयो सम्राट दाई, किन यसरी बोलाएको? उसले अलि अचम्म मान्दै सोधी। दाई शब्दले मुटुमा कस्तो बिजायो, तर मलाई बाजी जित्नु जो थियो। अदिति, मलाई एउटा कुरा भन्नु छ, मैले अलिक गम्भीर भएर भने। भन न, के कुरा हो? मलाई तिमी मनपर्छ, मतलब साथीको रूपमा मात्र होइन, अलि फरक तरिकाले। मेरो कुरा सुनेर ऊ एकछिन ट्वाल्ल परी, त्यसपछि हाँस्न थाली। के जोक गरेको सम्राट दाई, ल जाउँ जाउँ, उता काम छ। तर म अडिक भएँ। मैले उसलाई रोकेँ। म जोक गरिरहेको छैन है, सिरियस छु। उसको अनुहारको हाँसो बिस्तारै हरायो। उसले मलाई ध्यान दिएर हेर्न थाली। हामी त सधैँ दाइ बहिनी जस्ता थियौँ, अचानक के कुरा गरेको मैले त बुझ्नै सकिनँ नि सम्राट दाई। यस्तो कुरामा मजाक नगर्नु न, मलाई यस्तो कुरामा पर्नै छैन। उसले नाइ भने, तर मलाई बाजी हार्नु थिँदै थिएन। मैले हार मानिनँ। त्यो रातभरि मैले उसलाई फकाइरहेँ, मेसेजमा, इसारामा अनि मौका मिल्दा एक्लै भेटेर पनि। भोलि बिहानसम्म त सोच न, मैले अन्तिममा उसलाई यो कुरा भने। भोलिपल्ट सरस्वती पूजाको दिन रगतमा छुट्टै खै कस्तो कस्तो महसुस दौडिरहेको थियो। बिहानै मन्दिरमा पूजा सकेपछि ऊ मतिर हेरेर मुस्कुराए। त्यो मुस्कानमा केही फरक थियो। हुन्छ, म पनि राजी छु, उसले बिस्तारै भनी। मैले बाजी जितेको थिएँ। विपिनलाई हेरेर मैले भिक्ट्रीको इसारा गरेँ, तर मलाई के थाहा थियो भने मैले एउटा यस्तो बाजी जितेको थिएँ जसको मूल्य मैले पछि आफ्नो आत्मा बेचेर चुकाउनुपर्छ। यो कुराको हेक्का नराखेको भन्ने थाहा थियो मलाई। हाम्रो सम्बन्ध त्यही दिनबाट सुरु भयो। एउटा झुटो जगमा सुरु भएको प्रेम, जुन अदितिको लागि भने संसारकै सबैभन्दा साँचो कुरा बन्नेवाला थियो। हाम्रो हस्टेलको नियमअनुसार रातिको डिनरपछि हामी सिधै स्कुल भवनमा जानुपर्थ्यो सेल्फ स्टडीको लागि। राति 11 बजेसम्म हामीले किताबमा आँखा गाड्नु पर्थ्यो। तर त्यही 7:30 देखि 11 बिचको समयमा हाम्रो लागि एउटा यस्तो समय हुन्थ्यो जहाँ किताबका अक्षरहरूभन्दा बढी हामी एकअर्काका भावनाहरू पढ्थ्यौँ। म र अदिति फरक फरक सेक्सनमा थियौँ। ऊ सेक्सन एमा थिए भने म बीमा। डिनर पछिको त्यो हाम्रो समयमा हामी कहिलेकाहीँ करिडोरको अँध्यारोमा त कहिलेकाहीँ सिँढीमा लुकेर कुराकानी गर्थ्यौँ। हस्टेल लाइफ कस्तो रमाइलो है। हाम्रा साथीहरू हाम्रा लागि गार्ड बनिदिन्थे। कसैले करिडोरमा बसेर टिचर आए नआएको हेरिरहन्थे त कसैले सिँढीमा। त्यो लुकीछिपी भेट्नुको मजा छुट्टै थियो, एउटा थ्रिल टाइपको। तर हाम्रो सम्बन्ध केवल हाँसो र जिस्काइमा मात्र सीमित थिएन। मलाई याद छ, त्यो दिन स्कुलमा एउटा पिरियड लेजर थियो। टिचर आउनुभएको थिएन। क्लासका अरू साथीहरू हल्ला गरिरहेका थिए। म बिस्तारै उसको क्लासतिर गएँ। अदिति एउटा कुनाको बेन्चमा टाउको निहुर्याएर बसिरहेकी थिए। उसको अनुहारमा सधैँ देखिने त्यो बिन्दास हाँसो आज कतै हराएको थियो। म उसको नजिकै गएर बसेँ। के भयो अदिति, सन्चो छैन? उसले बिस्तारै टाउको उठाए। उसका ती लोभ लाग्दा आँखाहरू आज राता भएका थिए। चस्माको लेन्सभित्र आँसु टिलपिल टल्किरहेको थियो। सम्राट, उसको काँपेको स्वरमा उसले मसँग बोल्दै थिए, मलाई लाग्दैन अब घरमा केही कुरा ठिक हुन्छ। मैले उसको हात बिस्तारै पक्रेँ। बाहिर साथीहरूको हल्लाखल्ला थियो। डिजेका गीतहरू कतै टाढा गुन्जिरहेका थिए, तर त्यो क्लासरुमको कुनामा भने एउटा सन्नाटा छाएको थियो। उसले आफ्नो मनको गाँठो फुकाई। ड्याडीलाई अरू नै केटीसँग देखियो रे, मम्मीले थाहा पाउनुभयो। उसले रुँदै भने, घरमा नरक छ सम्राट, उहाँहरू डिभोर्स गर्ने कुरा गर्दै हुनुहुन्छ। मलाई घर जान पनि डर लागिरहेछ। उसको कुरा सुनेर म एकछिन अवाक भएँ। एउटी केटी जसले आफ्नो बुवालाई आफ्नो हिरो जस्तो मान्थे, आज त्यही बुवाको कारण उसको विश्वास टुटेको थियो। उसलाई लागिरहेको थियो कि सबै पुरुषहरू उस्तै हुन्छन्। तिमीलाई थाहा छ सम्राट, मलाई लाग्थ्यो पुरुषहरू कहिले विश्वासिला हुँदैनन्, तर तिमीलाई भेटेपछि लाग्न थाल्यो होइन होला, सबैजना उस्तै हुँदैनन्। फेरि ड्याडीको यो हरकत, तिमी मलाई कहिले एक्लो छोड्दैनौ नि है। अब मैले उसको आँखामा हेरेर निकै आत्मविश्वासका साथ भन्न लागेँ, त्यस्तो हुँदैन अदिति, म सधैँ तिम्रो साथमा छु। तिम्रो ड्याडीले जे गर्यो पनि म तिम्रो सेफ साइड बन्नेछु। तिमी मेरो काँधमा जति रोए पनि हुन्छ। त्यो क्षण मलाई साँच्चै लागेको थियो कि म उसलाई बचाउन सक्छु। मलाई लागेको थियो कि उसको दुख्न लागेको घाउमा म मलमपट्टि बन्नेवाला छु। त्यसकारणले मैले सायद अनाहकमै भावनामा बगेर उसलाई सान्त्वना दिन थालेँ। तर मलाई के थाहा, म आफै एउटा यस्तो घाउ बन्नेवाला थिएँ उसको जिन्दगीमा, जो उसको जीवनभर कहिले निको नहुने खालको हुनेछ। हामी राति 11 बजेसम्म सेल्फ स्टडीको बहानामा एउटै भावनामा हुन्थ्यौँ र एउटै भवनमा पनि। फर्किँदा होस्टेलको गेटसम्म हामी सँगै जान्थ्यौँ। अँध्यारोमा उसले मेरो हात पक्रिन्थे। मलाई एउटा छुट्टै जिम्मेवारी महसुस हुन्थ्यो। ऊ मसँग सुरक्षित महसुस गर्न थाली। ऊ आफ्नो घरको सारा तनाव बिर्सेर मसँग हाँस्न खोज्दै थिए, तर मेरो स्वभाव, मेरो मन नै चञ्चले थियो। कक्षा 10 सकिएपछि जब म अर्को सहर जाने भएँ, तब मेरो जिन्दगीको भूत बिस्तारै उत्रिन थाल्यो। नयाँ सहर, नयाँ अनुहार र नयाँ आकर्षणहरूले मलाई तान्न थाल्यो। मलाई लाग्न थाल्यो अब म जवान हुँदैछु, मैले किन एउटै केटीमा बाँधिएर बस्ने। एक दिन कुनै झगडा बिना नै, कुनै ठुलो कारण बिना नै मैले उसलाई त्यो मेसेज पठाएँ, जुन बेला उसलाई मेरो सबैभन्दा बढी खाँचो थियो, जुन बेला उसको घर भताभुङ्ग हुँदै थियो, जुन बेला ऊ मलाई विश्वास गरेर कुरेर बसेकी थिए। ठ्याक्कै त्यही बेला मैले उसको हात छोडिदिएँ।
कक्षा 10 को नतिजा आइसकेको थियो। हस्टेलको त्यो कडा अनुशासनको पर्खाल ढलिसकेको थियो। म एउटा नयाँ सहरमा सरेको थिएँ, थप स्वतन्त्रता र थप रहरहरू बोकेर। नयाँ सहर, नयाँ कलेज, नयाँ अनुहार। मलाई लाग्थ्यो म बल्ल जेलबाट छुटेको कैदी हुँ। हस्टेलमा जुन अदितिको प्रेम मलाई संसारकै सबैभन्दा ठुलो सहारा लागेको थियो, सहरको भिडमा पुगेपछि त्यही प्रेम मलाई साँगुरो घेरा जस्तो लाग्न थाल्दै थियो। मेरो स्वभाव अलि अट्र्याक्टिभ हुने खालेको थियो। म छिटो अट्र्याक्टिभ भइहाल्थेँ। मलाई नयाँ केटीहरूसँग बोल्न, उनीहरूको ध्यान आफूतिर तान्न र फ्लर्ट गर्न खुब मजा आउँथ्यो। तर एउटा कुरा अचम्मको थियो, म अदितिसँग भने केही लुकाउँदैन थिएँ। छुट्टीमा घर जाँदा होस् वा नयाँ सहर पसेपछि होस्, म अदितिलाई फोनमै सबै सुनाउँथेँ। थाहा छ अदिति, आज कलेजमा एउटी केटीसँग कुरा भएको थियो, राम्री पनि थिए। हिजो फेसबुकमा उहीसँग च्याट भएको थियो, निकै कुल रहेछ। मलाई लाग्यो म इमान्दार बनिरहेको छु, तर मलाई यो थाहा थिएन कि मेरो प्रत्येक शब्दले उसको मुटुमा कति गहिरो घाउ बनाइरहेको छ। ऊ सुन्थी, कहिलेकाहीँ हल्का जिस्किन्थी पनि, तर उसको भित्र कति पीडा अनि डर पैदा हुन्छ त्यो मैले कहिले पनि चाल पाइनँ। उसलाई म गुमाउने डर हुन्थ्यो। त्यति बेला अदितिको आफ्नै संसार भत्किसकेको थियो। उसको बुवाको अर्कै सम्बन्धले गर्दा घरमा आगो बलेको थियो। उसको मम्मी रोइरहेकी थिइन्। घरमा डिभोर्सको कुरा चलिरहेको थियो। यस्तो अवस्थामा थिए उसलाई एउटा बलियो काँधको खाँचो भइरहेको थियो, जहाँ ऊ टाउको राखेर रुन सकोस् र उसको लागि त्यो काँध म मात्र थिएँ। त्यो बेला म यस्तो अन्टसन्ट बोलिरहेको थिएँ। म अर्कै संसारमा हराइसकेको थिएँ। मलाई नयाँ आकर्षणहरूले यति अन्धो बनाएको थियो कि मैले उसको पीडा देख्ने छोडिसकेको थिएँ। त्यो दिन जुन दिन मैले सबै सिमाना कटाइदिएँ। हामीबीच कुनै झगडा भएको थिएन। अघिल्लो रातसम्म हामीले कुराकानी गर्दै थियौँ। ऊ सधैँ जस्तो मलाई माया गर्छु भनिरहेकी थिए, तर मेरो मनमा भन्ने एउटा निर्णय पाकिसकेको थियो। मलाई लाग्थ्यो अदितिसँगको यो सम्बन्धले मलाई अगाडि बढ्न रोकिरहेको छ। मलाई अझ धेरै केटीहरूसँग नजिक हुनु थियो, अझ धेरै मजा लिनु थियो। मैले उसलाई फेस टु फेस भेट्ने हिम्मत गर्न सकिनँ। उसका ती चस्मा लगाएका आँखाहरूमा हेरेर म तिमीलाई माया गर्दिनँ भन्ने ल्याकत ममा थिएन। त्यसैले मैले सजिलो बाटो रोजेँ, मेसेज। एउटा लामो कुराकानीको बिचमा अचानक मैले टाइप गरेँ, अदिति, मलाई लाग्छ अब हामी सँगै बस्न सक्दैनौँ। साँचो भन्नुपर्दा म तिमीलाई माया गर्न सक्दिनँ। प्लिज मलाई भुल्ने कोसिस गर, you deserve a better. त्यो मेसेज पठाएपछि मलाई कस्तो महसुस भयो होला त्यो मलाई थाहा छ। मलाई कुनै पश्चाताप पनि थिएन, कुनै दुःख पनि थिएन। मलाई झन् रिलिफ महसुस भइरहेको थियो, मानौ मेरो काँधबाट एउटा ठुलो बोझ हटेको छ। म यतिसम्म निर्दय भएको थिएँ कि मैले त्यो बेला उसको घरको अवस्थाको बारेमा पनि एक पटक पनि सोचिनँ। त्यसपछि उसका कलहरू आउन थाले। बिचरा काँपे होला, उसका हातहरू, आँखाबाट आँसु अविरल बग्यो होला। मेसेजको बाढी मलाई आइरहेको थियो। ऊ उता रुँदै थिए, अनुनय विनय गर्दै थिए, के गल्ती भयो मबाट सम्राट? म अझ धेरै माया गर्छु नि तिमीलाई, भन न, म के कोसिस गरौँ, तिमीले भनेको जस्तै भन्छु, प्लिज, तर मलाई नछोड। मेरो घरमा सबै बर्बाद भइसकेको छ, तिमीले पनि छोड्यौ भने अब म कहाँ जानु? ऊ बिचरा मसँग बिन्ती गर्दै थिए। ऊ मेरो खुट्टा समातेर रुन पनि तयार थिए, तर म ढुङ्गा बनेको थिएँ। म भित्रको त्यो कुल, म कुल बन्ने लैलैमा मेरोलाई कस्तो भूत चढेको थियो। मलाई यति धेरै अन्धो बनाइसकेको थियो कि मैले उसको रुवाईलाई पनि इरिटेसन सम्झिँदै थिएँ। मैले फोन स्विच अफ नै गरिदिएँ। त्यो रात म अर्कै एउटा केटीसँग कुरा गर्न थालेँ ल्यापटपबाट, जसतर्फ म भर्खरै आकर्षित भएको थिएँ। मलाई लाग्यो कि मैले जितेँ, मलाई लाग्यो कि म फ्री भएँ, तर मलाई के थाहा त्यो रात अदितिलाई एउटा भयानक एन्जाइटी अट्याक आउनेवाला थियो। ऊ अस्पताल पुगेकी थिए, तर मलाई त्यो कुराको कुनै परवाह थिएन। मैले एउटा सानो मान्छेलाई छोडेको थिएँ जो मैले हुर्काउनु पर्ने थियो। मैले यस्तो मान्छेलाई छोडेको थिएँ जसले मलाई भगवान् जस्तै बुझ्थे र मैले मलाई भन्दा बढी बुझ्थेँ। मैले उसलाई यति बेला छोडेको थिएँ जब उसलाई मैले सबैभन्दा धेरै साथ दिनुपर्ने बेला थियो। अहिले म लन्डनमा छु। अब यो अध्यायले अझै गहिरो र हृदय विदारक बनाउँदै लिएर जान्छ। यहाँ थप अंशहरू छन् जसले सम्राटको छटपटी र उसको ब्रोकन अवस्थालाई प्रष्ट पार्नेवाला छ।
लन्डनमा हिउँ परिरहेको बेलामा बाहिरको सेतो हिउँ देख्दा मलाई हाम्रो स्कुलको त्यो सेतो चुनले कोरिएको फुटबल ग्राउन्डको याद आउँछ, तर त्यो हिउँमा त्यो न्यानोपन छैन जुन अदितिको हात समाउँदा हुन्थ्यो। म आज एउटा ठुलो सहरको एउटा सानो कोठामा बसेर यो कथा लेखिरहेको छु। मान्छेहरू भन्छन् समयले सबै घाउ निको पार्छ, चिन्ता नगर। तर म भन्छु समयले त केवल घाउलाई कत्ला बसाउँछ, भित्रभित्र त त्यो सधैँ चराइरहेको हुन्छ। अदितिलाई छोडेपछि मेरो जीवनमा धेरै केटीहरू आए। कोही राम्रा थिए, कोही धेरै राम्रा थिए। मलाई लाग्थ्यो म एउटा प्लेबोय हुँ, मलाई कसैले बाँधेर राख्न सक्दैन, म स्वतन्त्र छु। तर बिस्तारै एउटा कुरा महसुस हुन थाल्यो। म जसको नजिक जान्थेँ उसैमा म अदितिको त्यो हाँसो खोज्थेँ। म अरूको आँखामा अदिति झैँ विश्वास खोज्थेँ, तर कतै पाइनँ। मैले अदितिको विश्वास मात्र तोडेको होइन, मैले त उसलाई यो संसारकै सबैभन्दा नमिठो सत्यसँग साक्षात्कार गराएको थिएँ। उसले एउटा बुवालाई देख्दा सोचेको थियो सबै पुरुष खराब हुँदैनन्, तर फेरि आफ्नो बुवाको हरकत देख्दा सोचेको थिएँ सबै पुरुष खराब नै हुन्छन्। तर मैले उसलाई विश्वास दिलाएँ, होइन है, सबै कुरा र सबै पुरुष एकै हुँदैन, केही कुराहरू फरक हुन्छन् र केही पुरुषहरू पनि फरक हुन्छन्, म फरक छु। अनि जब उसले मलाई आफ्नो सर्वस्व मानेर विश्वास गर्न लागे तब मैले पनि उसको बुवाले जस्तै उसको हात चट्कारिदिएँ। अब म सोध्छु कति घिनलाग्दो मान्छे है म। एउटी केटी जसको घर भत्किँदै थियो, उसको बुवा अर्कोसँग लागेपछि परिवार तहसनहस हुँदै थियो। उसलाई मैले सेफ साइड दिन्छु भनेर सपना देखाएको थिएँ र जब उसलाई आँसु पुस्ने एउटा रुमालको खाँचो पर्यो तब मैले उसलाई रित्तो बनाएर हात सडकमै छोडिदिएँ। एक दिन फोनमा कुरा गर्दै गर्दा उसले भने, सम्राट तिमीलाई थाहा छ, तिमीले छोडेको त्यो रात मैले आफ्नो हातको नसा काट्ने कोसिस गरेको थिएँ। खै के पागलपन सवार भयो म माथि, अब बाँचेर केही काम नै छैन जस्तो लाग्यो। तर आमाको अनुहार सम्झेर रोकिएँ। मलाई लाग्यो एउटा केटाको लागि म किन मर्ने, तर म भित्रभित्र मरिसकेको थिएँ। उसको त्यो कुरा सुन्दा मेरो मुटुमा हजारौँ सियोले रोपे जस्तो भयो। म यहाँ लन्डनमा करियर बनाउँदै थिएँ, नयाँ केटीहरूसँग डेटिङ जाँदै थिएँ, सेटिङ गर्दै थिएँ, तर उता एउटी निर्दोष केटी मेरो कारणले मृत्युको मुखमा फर्किएकी थिए। धन्न बाँची फर्केर आई। आज हामी कुरा गर्छौँ, ऊ मलाई साथी भन्छे, तर त्यो शब्दमा कुनै आत्मीयता छैन। त्यो त केवल एउटा व्यवस्था हो। उसले मलाई माफ गरिन् होला, तर उसले मलाई कहिले अँगाल्न सक्दिनन् अब, किनकि मेरो शरीरबाट आज पनि त्यही धोकाको गन्ध आउँछ जुन मैले उसलाई 2023 को रातमा दिएको थिएँ। मलाई सबैभन्दा बढी के कुराले पोल्छ थाहा छ? उसले भन्छे, सम्राट म अब कसैलाई माया गर्न सक्दिनँ, मेरो भित्रको त्यो माया गर्ने क्षमता नै तिमीले आफैसँग लिएर गयौ। मैले उसलाई मात्र होइन, उसको भविष्यसँग पनि खेलबाड गरेको थिएँ। ऊ आज एक्लै छे र उसको त्यो एक्लोपनको कारण मै हुँ। यहाँ लन्डनको भिडमा भएर पनि एक्लै छु। यो मेरो कर्म हो। मलाई लाग्थ्यो म स्वतन्त्र भएँ, तर म त अझै आफ्नै गल्तीहरूले जेलमा थुनिएको कैदी बनेको रहेछु। अदिति, तिमी भन्थ्यौ नि तिमी मेरो हिरो हौ भनेर, तर आज ऐना हेर्दा मलाई म भिलेन हुँ जस्तो लाग्छ, मात्र भिलेन। एउटा यस्तो भिलेन जसले एउटा सुन्दर कथालाई आफ्नै हातले वियोगान्त बनाइदियो। यदि भगवान छन् भने प्रार्थना गर्छु कि अर्को जुनीमा म फेरि त्यही होस्टेलको सिँढीमा पुगौँ, त्यहीँ पुरी र बुनियाको बासना मैले पाइरहँ अनि तिमीले मेरो काँधमा टाउको राखेर भनोस् मलाई डर लागिरहेको छ। त्यो बेला तिम्रो हात जसरी पनि जोडले समाउनेछु र मृत्युले हाम्रो हात त्यो बेला पनि छुटाउन नसकोस्, ती जोडले तिमीलाई थाम्नेछु। तर यो जुनीमा त केवल एउटा ब्रोकन सम्राट भएँ जो आफ्नै साम्राज्य आफूले ध्वस्त पारेर खरानी कुरेर बसिरहेको छु। यो कथा सम्राट र अदितिको मात्र होइन, यो त्यो सबैको कथा हो जसले मायालाई एउटा खेल सम्झियो। मायामा बाजी जित्नु नै सजिलो छ, तर कसैको आँसुको हिसाब तिर्नु संसारको सबैभन्दा कठिन काम हो भन्ने कुरा बुझेको छैन। लन्डनको चिसो बढ्दैछ। मेरो ल्यापटपको स्क्रिनमा अदितिको पुराना फोटोहरू छन्, त्यही चस्मा लगाएको ठुलो स्वरले हाँसिरहेको फोटो। म त्यो फोटो छाम्छु, तर हातमा केवल एउटा चिसो स्क्रिन मात्रै हात पर्छ। जसरी मैले जीवनमा अब केवल चिसोपन मात्र बाँकी रहन्छु, मेरो आफ्नै कारणले गर्दा। यो कथा सुन्दै गर्दा मलाई थाहा छ तपाईँहरूको मनमा म प्रति अलिकति आक्रोश र घृणा पनि पैदा भएको होला।
तपाईँहरू सोच्दै हुनुहुन्छ होला कस्तो निष्ठुरी मान्छे, कसरी एउटी निर्दोष केटीलाई यसरी बीच बाटोमा छोड्न सकेको। तपाईँहरूको त्यो घृणा म सहर्ष स्वीकार गर्छु, किनकि त्यसको पूर्ण हकदार हुँ म। मलाई थाहा छ मैले जे गरेँ त्यो कुनै पनि हालतमा माफी योग्य छैन। मैले अदितिको हात मात्र छोडेको थिइनँ, मैले उसको त्यो संसारको, उसको त्यो सपनाको, उसको अन्तिम आशाको हत्या गरेको थिएँ। उसको घर भत्किँदै गर्दा म उसको सेफ साइड बन्नुपर्ने थियो, तर मैले आफैले उसलाई एउटा ठुलो दुर्घटनामा धकेलिदिएको थिएँ। आज म लन्डनको चिसोमा बसेर आफ्नो गल्तीहरूको हिसाब गरिरहँदा मलाई महसुस हुन्छ, कर्म एउटा यस्तो ऐना हो जहाँ तपाईँहरूले अरूलाई दिएको पीडा आफ्नो अनुहारमा फर्किएर देखाउनुपर्छ। मलाई अरू केटीहरूको धोकाको हिसाब किताब छैन। मलाई अरू केटीले पनि अब चोट पुऱ्याए र त्यो बेला मात्र मैले बुझेँ कि अदितिलाई कति दुखेको थियो होला। जब मैले अरूको लात खाएँ अनि बल्ल थाहा भयो कि मैले अरूलाई लात हानेको मान्छेलाई कस्तो दुख्यो होला भनेर। म यो कथा तपाईँलाई सुनाउन चाहन्छु कि म चाहन्न अब कोही पनि अर्को सम्राट बनोस्, कसैको पवित्र माया र भरोसालाई बाजीको विषय बनाओस्, किनकि समयले जब तपाईँको हातबाट सबै कुरा खोसेर लैजान्छ तब पश्चाताप बाहेक केही पनि बाँकी रहँदैन। अदिति, मलाई थाहा छ तिमी यो सुन्दैछौ, मलाई माफ गर वा नगर, त्यो तिम्रो कुरा, तर म माफीको लायक चाहिँ छैन है। म केवल यति भन्न चाहन्छु, तिमीले फेरि कसैलाई भरोसा गर्न सक, फेरि त्यसरी नै हाँस्न खेल्न सिक, खुलेर बाँच्न सिक। जुन हाँसो मैले तिमीलाई दिनुपर्ने थियो तर खोसेर लिएँ नि, हो तिमीलाई त्यस्तै खुसी दिने मान्छे कोही आओस्। म सम्राट एउटा यस्तो राजा जसले आफ्नै अहङ्कारले गर्दा आफ्नो सुन्दरभन्दा सुन्दर साम्राज्य तहस नहस पार्यो। धन्यवाद छ सम्राटजी, तपाईँले आफ्नो कथा पठाइदिनु भएकोमा। साँच्चै यो कथा एउटा प्रतिनिधि कथा बन्न सक्छ जसले आफ्नो प्रेमलाई नचिनिकन लत्याइदिन्छ र पछि रिग्रेट गर्छ। यो कथा a bet that destroyed a life भनेर पठाउनु भएको छ, अर्थात् एउटा बाजी जसले जिन्दगी तहस नहस पारिदियो। सेक्सन ए की उनी र सेक्सन बी को म। लन्डनबाट पठाउनु भएको कथा यहाँले सुन्नुभयो। यहाँलाई यो कथा कस्तो लाग्यो र यो कथाको पात्रलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। साइग्रेसँग मनका कथामा आजको कथा यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।